सबैभन्दा पहिला त मुटु रोग चाहिँ लाग्न नदिन नै चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। यसको लागि अत्याधिक नुनको प्रयोग गर्नु हुँदैन, नुनको प्रयोगलाई सीमित राख्नुपर्छ। चिनीको प्रयोग पनि कम गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ खानपिनमा चाहिँ बोसो, अत्याधिक बोसो, ट्रान्सफ्याटयुक्त खानेकुराहरू खानु हुँदैन। खानपिनमा चाहिँ प्रशस्त पानी खानुपर्ने हुन्छ। हरियो सागसब्जी, फलफुलको मात्राहरूको प्रयोग चाहिँ बढ्ता गर्नुपर्ने हुन्छ। सँगसँगै चाहिँ दैनिक रूपमा चाहिँ छिटो छिटो कम्तीमा 30 मिनट छिटो छिटो हिँड्नुपर्ने हुन्छ, योग गर्नुपर्ने हुन्छ। आफूमा यदि चाहिँ अत्याधिक मोटोपना छ, वेट धेरै छ भनेदेखि वेटलाई चाहिँ कम गर्नुपर्ने हुन्छ र चाहिँ मानसिक तनावहरू, अत्याधिक तनावहरू लिनु हुनु हुँदैन। र सँगसँगै हामीमा यदि चाहिँ प्रेसर, सुगर छ भनेदेखि त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ डाक्टरको सल्लाह अनुसार औषधि प्रयोग गरेर त्यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने हुन्छ। यति गऱ्यो भनेदेखि चाहिँ केही मात्रा, केही हदसम्म चाहिँ हामीले मुटु रोगलाई चाहिँ बचाउन सकिन्छ। सँगसँगै हामीले चाहिँ बच्चा बच्चीमा प्रायः जसो चाहिँ कहिलेकाहीँ बारम्बार टन्सिलाइटिस हुँदाखेरि चाहिँ मुटुको भल्भहरूमा पनि आक्रान्त गर्ने गर्छ। र चाहिँ यदि बच्चा बच्चीलाई टन्सिल भयो, रुगाखोकी लाग्यो, घाँटी दुख्ने समस्या छ भनेदेखि उनीहरूको समयमै उपचार गर्यो भने भोलि हुने मुटु बाथ रोगलाई पनि नियन्त्रण गर्न सक्छौँ। त्यस कुरामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। मुटु रोगका केही लक्षणहरू छन्, जस्तै चाहिँ छाती दुख्ने, हिँड्दाखेरि एक्कासी छाती दुख्ने वा चाहिँ हिँड्दाखेरि छाती भारी हुने वा गरुङ्गो हुने, हाततिर सर्ने वा चाहिँ घाँटीतिर जाने, यस्ता समस्या देखियो भने मुटु रोग हुनसक्छ। त्यसै गरी चाहिँ हिँड्दाखेरि सास फेर्न गाह्रो भयो भनेदेखि मुटु रोगको लक्षण हुनसक्छ। त्यसै गरी चाहिँ शरीर सुन्निने, खुट्टा सुन्निने भयो भनेदेखि त्यो पनि मुटु रोगको लक्षण हुने गर्छ। हिँड्दाखेरि चक्कर लाग्ने वा बेहोस हुने भयो भने पनि त्यो मुटु रोगका लक्षणहरू हुनसक्छ। त्यसै गरी चाहिँ धड्कनमा गडबडी हुने वा छिटो छिटो धड्कन चल्ने वा चाहिँ धड्कन कम हुने वा चाहिँ धड्कन मिस भएको जस्तो भयो भनेदेखि चाहिँ त्यो मुटु रोगका लक्षणहरू हुन सक्छन्। यी 5 लक्षणहरू कसैमा देखिएका छन् भनेदेखि उनीहरूले नजिकैको चाहिँ स्वास्थ्यकर्मी, फिजिसियन वा चाहिँ कार्डियोलोजिस्ट डाक्टर साहबहरूले देखाएर आफूमा कुनै मुटु रोग छ कि छैन भन्ने कुराहरू परीक्षण गर्नुपर्ने हुन्छ। दैनिक रूपमा चाहिँ हाम्रो कार्डियोलोजी ओपिडीमा 60 देखि 70 जना मुटुका बिरामीहरूले सेवा लिइराख्नु भएको छ। त्यसै सँगसँगै चाहिँ दैनिक रूपमा हाम्रो चाहिँ इमर्जेन्सीबाट पनि 8 देखि 10 जना बिरामीहरू चाहिँ भर्ना हुने गर्नुहुन्छ। र हामीले त्यहाँ दिने सेवाहरू भनेको इसिजी सेवा अनि इको सेवा, क्याथल्याब सेवाहरू दिने गर्छौँ। हाम्रो ओपिडीमा प्रायःजसो आउने बिरामीहरू भनेको चाहिँ उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह, छाती दुख्ने समस्या, धड्कनको गडबडी र चाहिँ मैले अघि भनिसकेँ बच्चा बच्चीमा हुने बाथ रोगका कारणहरूले आउने वा चाहिँ कोही बिरामीहरू प्रोसिडर गरेका छन्, एन्जियोग्राफी गरेका छन्, एन्जियोप्लास्टी गरेका छन्, भाल्भ चेन्ज गरेका छन्, रगत पातलो गर्ने औषधिहरू चलाइराख्नु भएको छ, त्यस्ता बिरामीहरू चाहिँ हाम्रो चाहिँ ओपिडीमा आउने गर्नुहुन्छ। र चाहिँ इमर्जेन्सीमा आउने बिरामीहरू प्रायः जसो चाहिँ छाती दुख्ने वा धड्कनका समस्या वा चाहिँ स्यास्या सास फेर्न गाह्रो हुने समस्याहरू लिएर आएर हार्ट एट्याक भएर वा कम्प्लिट हार्ट ब्लक भएर वा चाहिँ मुटु बाहिर पानी जमेर पेरिकार्डियल इफ्युजन भएर आउने गर्नुहुन्छ। दैनिक रूपमा 5 देखि 6वटा केसहरू दैनिक रूपमा हुने गर्छ। अघिल्लो वर्ष हामीले 850वटा केस गऱ्यौँ भनेदेखि अहिले असार मसान्तपछि यो वर्ष आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ अहिलेसम्म नै हामीले 190वटा केसहरू हाम्रो भइसकेको छ। हामीले दिने सेवाहरू भनेको चाहिँ एन्जियोग्राफी सेवाहरू, एन्जियोप्लास्टी वा चाहिँ मुटुको नसाहरू बन्द हुँदाखेरि चाहिँ स्टेन्ट लगाएर खोलिने एन्जियोप्लास्टी सेवाहरू, त्यसै गरी चाहिँ मुटुको धड्कन कम हुँदाखेरि गर्ने चाहिँ पेसमेकर लगाउने सेवाहरू, त्यसै गरी मुटु बाहिर पानी जम्दाखेरि हामीले पेरिकार्डियोसिन्थेसिस र चाहिँ बलुन चाहिँ भल्भुलोप्लास्टी, नसाहरू वा मुटुको भाल्भहरू चाहिँ बन्द हुँदाखेरि चाहिँ खोलिने जुन बेलुन भल्भोप्लास्टीहरू पनि दिने गर्ने गरेका छौँ।